भौगोलिक भूगर्भविदहरूले अध्ययन गरे अनुसार चाहिँ एकदमै अहिलेको एक्सकेभेसन पनि भइरहेछ। लगभग हामी 500 मिटर हाराहारी सुरुङ खनी पनि सक्यौँ। हामी अध्ययनको क्रममै जब हामी सार्वजनिक सुनवाई बाह्रविसे बजारमा कम्प्लिट गऱ्यौँ, हामीले त्यतिखेर पनि कमिटमेन्ट गराएका थियौँ कि अब यो आयोजना भन्ने त अघि पनि भने 62 मेगावाटको आयोजनाबाट चाहिँ क्यापेसिटी रिड्युस भएर हामीले 46 मेगावाटको बनायौँ, जुनको मुख्य उद्देश्य भनेकै यही वातावरणीय जोखिमहरू न्यूनीकरण गर्नु नै थियो।
कालिका हाइड्रोपावर विवाद दुवै पक्षको आवाजलाई समान स्थान दिने प्रयास गरेका छौँ। पत्रकारिताको मूल धर्म निष्पक्षता, सन्तुलन र सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नुपर्ने हुँदा कुनै एक पक्षको कुरा मात्र प्रस्तुत गरेर निष्कर्षमा पुग्नु उचित हुँदैन। प्रभावित स्थानीयवासीहरूको आवाज जति महत्त्वपूर्ण छ, आयोजना सञ्चालक पक्षको धारणा पनि उत्तिकै सुन्नु र सार्वजनिक गर्नु आवश्यकता हुन्छ। त्यसैले यस विषयमा हामीले पीडित पक्षका गुनासा र मागहरूलाई निरन्तर स्थान दिँदै आएका छौँ भने आज आयोजना सञ्चालक पक्षले प्रस्तुत गरेका धारणा, स्पष्टीकरण तथा भनाइहरूलाई पनि जस्ताको तस्तै पाठक समक्ष राख्ने प्रयास गरेका छौँ। दुवै पक्षका तर्क, तथ्य र दाबीलाई समेटेर निष्पक्ष रूपमा सूचना सम्प्रेषण गर्नु नै जिम्मेवार पत्रकारिताको दायित्व हो भन्ने हाम्रो विश्वास रहेको छ। अन्ततः यस विषयमा सत्य तथ्यको निष्पक्ष मूल्याङ्कन सम्बन्धित निकाय, सरकारवाला पक्ष तथा आम नागरिकले उपलब्ध तथ्य र प्रमाणका आधारमा गर्नेछन्। हाम्रो भूमिका भनेको दुवै पक्षको आवाजलाई समान रूपमा स्थान दिँदै सुसूचित गराउनु हो।
सर, स्वागत छ।
धन्यवाद।
यो कालिका इनर्जी प्रणाली चाहिँ जुन ठाउँमा बन्दैछ होइन, यो 2071 सालको जुरे पहिरो, 2072 सालमा भूकम्प प्रभावित अनि संवेदनशील क्षेत्र पनि र सँगसँगै रेड जोन एरिया पनि भन्छ होइन, त्यस क्षेत्रमा चाहिँ सुरुङ निर्माण गर्दा होइन सुरक्षित रहने आधार के के हो खासमा चाहिँ होइन, अनि त्यो जोखिममा रहेको क्षेत्रमा चाहिँ सुरुङ निर्माण गर्दाखेरि अब कति सुरक्षित रहन्छ र जोखिमहरू के के हुनसक्छ?
हजुर, अब यो आयोजना भन्ने त अघि पनि भने 62 मेगावाटको आयोजनाबाट चाहिँ क्यापेसिटी रिड्युस भएर हामीले 46 मेगावाटको बनायौँ, जुनको मुख्य उद्देश्य भनेकै यही वातावरणीय जोखिमहरू न्यूनीकरण गर्नु नै थियो। पहिला यो आयोजनाको चाहिँ 62 मेगावाट हुँदाखेरि चाहिँ यो टनेलको लेन्थ चाहिँ अलिकति लामो भएर चाहिँ यो जुरेको पहिरो पास भएर चाहिँ तल ड्याम साइड जुरेभन्दा ठ्याक्कै तलपट्टि पावर हाउस हुन्थ्यो यसको। भनेदेखि अहिले 46 मेगावाट बनाउँदाखेरि चाहिँ यसलाई यही जुरेको पहिरो पनि अलिकति जोखिम देख्यो भएर पहिरोभन्दा ठ्याक्कै माथिबाट टनेलको अलाइनमेन्ट जुन हुन्थ्यो त्यसलाई हटाएर हामीले चाहिँ त्योभन्दा लगभग लगभग 1.5 किलोमिटर माथि कल्लेरीको तलपट्टि ल्याएर चाहिँ पावर हाउस राखेका छौँ अहिलेको स्टडीमा। र यसले गर्दा हाम्रो क्यापेसिटी पनि 46 मेगावाट भयो। यसको मुख्य उद्देश्य भनेकै यही वातावरणीय प्रभाव न्यूनीकरण गर्नु नै हो। र यो आयोजना बनाउँदै गर्दाखेरि भनौँ न सुरुङहरू हाम्रो भौगोलिक भूगर्भविदहरूले अध्ययन गरे अनुसार चाहिँ एकदमै अहिलेको एक्सकेभेसन पनि भइरहेछ। लगभग हामी 500 मिटर हाराहारी सुरुङ खनी पनि सक्यौँ र चाहिँ अहिले भौगोलिक रूपमा पनि एकदम स्टेबल र चाहिँ राम्रो रक देखिएको छ आयोजनामा।
भनेपछि त्यो यो भूकम्प अथवा रेड जोन र संवेदनशील क्षेत्रमा सुरुङ निर्माणले खासै के असर पर्दैन?
यसले असर पर्दैन यो चिजहरू।
स्थानीयवासी चाहिँ केही वासी बनाउनु पर्छ भनेर लागेका छन् होइन, केही चाहिँ अहिले पनि विरोध गरिरहेछन् होइन।
हजुर
अब यसरी यो स्थानीयवासीहरूले चाहिँ घर चर्क्यो अथवा ब्लास्टिङको कारणले घर चर्क्यो भनेका छन् होइन, हामी रेड जोनमा छौँ अथवा पानी सुक्छ भन्ने उहाँहरूको विभिन्न विषयहरू छ होइन।
हजुर,
अब यसरी विरोध हुँदाहुँदै पनि अब तपाईँले उहाँहरूको कुरालाई कसरी सम्बोधन गरिरहनु भएको छ र जसले तपाईँहरूको घर चर्किने अथवा अरू विभिन्न कारणले विरोध गर्दै हुनुहुन्छ उहाँहरूलाई समन्वय चाहिँ कसरी गर्नुहुन्छ?
यो विषयमा हाम्रो यस्तो छ, हामी अध्ययनको क्रममै जब हामी सार्वजनिक सुनवाई बाह्रविसे बजारमा कम्प्लिट गऱ्यौँ, हामीले त्यतिखेर पनि कमिटमेन्ट गराएका थियौँ कि जहाँनिर चाहिँ अति आयोजनाको प्रभाव पर्न सक्छ त्यो चाहिँ बस्तीमै बसेर हामी चाहिँ त्यसमा के जोखिमहरू आउन सक्छ, घरहरूमा हुन सक्ने सम्भवतः मान्छेहरू के कुरामा चाहिँ पिर गरेर बसेका छन् त्यो चिजहरू छलफल गर्नेछौँ भनेर हामीले भनेका पनि थियौँ। र त्यो अनुसार चाहिँ हामीले मुख्य प्रभावित अलिकति आयोजनाको मुख्य संरचनाको वरिपरि पर्ने गाउँहरू जस्तै कि कल्लेरी, जम्बु, सिरिसे, अधिकारी गाउँ, यी ठाउँहरूमा चाहिँ हामीले प्रत्यक्ष स्थानीयकै घर आँगनमै बसेर त्यहाँ आउन सक्ने सम्भावनाहरू के के छ समस्याको, त्यसलाई कसरी समाधान गर्ने र आयोजनाले आयोजना काम सुरु गर्नुभन्दा अगाडि के के कमिटमेन्टहरू गर्नुपर्ने यो खानेपानीको विषयमा, घरहरूको विषयमा त्यो कुराहरू क्लियर गरेर हामीले दुईपक्षीय चाहिँ सम्झौता पनि गरेका छौँ।
र चाहिँ त्यही सम्झौता बमोजिम नै हामीले चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्सल्टेन्टहरूको डिप्लोय गरेर उहाँहरूले चाहिँ आयोजना लगभग हाम्रो मेन प्रभावित 190 घरहरू हामीले आङ्कलन गऱ्यौँ र त्यो 190 घरको चाहिँ टोटल्ली आयोजनाको काम सुरु हुनुभन्दा अगाडि नै हामीले चाहिँ डिटेल रूपमा चाहिँ त्यो घरको फोटोग्राफ्स, भिडियोग्राफ्स, आयोजना त्यो घरमा कतिजना व्यक्तिहरू बस्दै हुनुहुन्छ, उहाँहरूको आय स्रोत के छ, जग्गा जमिन कति छ होइन, कुन प्रवृत्तिको घर छ, इँटा माटोले बनेको छ कि ढुङ्गा माटोले बनेको छ कि प्लास्टर गरेको छ कि घरमा होइन, काठको घर छ कि के छ, त्यो सबै सम्पूर्ण जानकारीहरू फोटो भिडियो मार्फत सङ्कलन गरेको छौँ। र उहाँहरूलाई कमिटमेन्ट पनि हाम्रो के छ भन्दाखेरि आयोजनाको ब्लास्टिङको काम हाम्रो कम्प्लिट भइसकेपछि हामी पुनः एकचोटि चाहिँ ती घरहरूको निरीक्षण गर्नेछौँ प्राविधिक सहित। र चाहिँ आयोजनाको कामले गर्दाखेरि चाहिँ कुनै पनि क्षति कुनै पनि घरलाई भएको रहेछ भने त्यसको चाहिँ भरपाई गराउने जिम्मा पनि आयोजनाले लिएको छ। त्यो कुरा हामीले बकाइदा उहाँहरूसँग सम्झौता पनि गरेका छौँ।
यसमा चाहिँ सर वातावरणीय प्रभाव मूल्याङ्कन EIA ठिकसँग गरिएको छैन भन्ने स्थानीयको गुनासोहरू छ, के छ यसमा चाहिँ?
हजुर, त्यो विषयमा अलिकति चाहिँ लगभग कानुनी त सबै कुराहरू प्रक्रियाहरू पुऱ्याएर नै हाम्रो त सम्भवतः सबैलाई थाहा छ। यो चिजहरू हामीले दोहोरो प्रयासमा चाहिँ हामीले सार्वजनिक सुनवाई सम्पन्न गरेका हौँ। पहिलो प्रयासमा पनि बृहत जनभेला भएको थियो र त्यो पहिलो यो चाहिँ सार्वजनिक सुनवाईको मुख्य एजेन्डा भनेकै यहाँ चाहिँ जनताहरूको उपस्थिति पुगेन र चाहिँ सबै गाउँ बस्तीलाई चाहिँ यो सूचित भएन भन्ने थियो एजेन्डा। र चाहिँ हामीले त्यो कुरालाई स्वीकार गर्दै पनि दोस्रो पटक चाहिँ हामीले व्यापक रूपमा चाहिँ हरेक घर धुरीमासम्म इन्फर्मेसन पुग्ने टाइपले पत्रिकामा त निक्लिने नै भयो, वडा मार्फत होइन, सबै वडामा स्कुल स्वास्थ्य चौकीहरू सबै सूचना टाँसहरू गराएर चाहिँ आयोजनाको सार्वजनिक सुनवाईहरू यो हुँदैछ। र चाहिँ अब प्रक्रियागत रूपमा अरू अरू कानुनी प्रक्रिया त सबै कन्सल्टेन्टबाट भएर चाहिँ यो मन्त्रालयबाट एप्रुभ हुने डकुमेन्ट हो, जुन चाहिँ डिओडी मार्फत गएर हुन्छ, यो चिज भएको छ, यसमा कुनै दुविधा छैन।
जस्तै तपाईँले भन्नुभयो नि यो सुरुङमाथिको बस्तीहरू चाहिँ जस्तै दीर्घकालीन रूपमा सुरक्षित छन्, सुनिश्चित छन्।
हजुर
अब त्यो गर्नको लागि चाहिँ तपाईँले अब सुरक्षितै छन् भन्नुभयो होइन, त्यो सुनिश्चित गर्नको लागि चाहिँ के के कुराको व्यवस्था गरिएको छ?
हजुर, यस्तो आयोजना एक त अघि पनि मैले भने भौगोलिक रूपमा चाहिँ अहिले हामी 500 मिटर टनेल खनी पनि सक्यौँ र आयोजनामा अहिले रक क्लासहरूदेखि लिएर भौगोलिक रूपमा एकदमै चाहिँ राम्रो देखिएको छ। अब सँगसँगै आयोजनाको काम सकिँदै गर्दाखेरि सुरुङ ब्रेक थ्रु भएर जाँदै गर्दाखेरि पनि यसको चाहिँ वालहरूमा अब सर्किटहरू, कङ्क्रिट लाइनिङहरू अब हामीले प्राइभेट सेक्टर भएर पनि हामी त्यस कुरामा एकदमै चाहिँ एकदम सूक्ष्म रूपले हेर्छौँ र चाहिँ कुनै पनि हालतमा चाहिँ हाम्रो टनेल चाहिँ इन्ट्याक्ट रूपमा हुने कुराहरू प्रतिबद्ध पनि छौँ हामी र चाहिँ यसलाई कायम पनि राख्छौँ।
यो आयोजनासँग रहेको वातावरणीय प्रभाव मूल्याङ्कन जस्तै EIA भनौँ, अब EEA जस्ता कुराहरू चाहिँ सार्वजनिक रूपमा तपाईँहरूले दिनुभएको छैन अथवा राख्नुभएको छैन भनिएको छ होइन, यसमा के छ अघि पनि जोड्नु भएको छ होइन, र यो सार्वजनिक गर्न तयार हो अथवा तपाईँहरू सार्वजनिक गर्नुहुन्छ कि गर्नुहुन्न, यो कुरा पनि थोरै क्लियर गर्नु।
हजुर, यो सार्वजनिक डकुमेन्ट नै हो, यसलाई सार्वजनिक नगर्ने भन्ने त प्रश्नै छैन। यो कुनै पनि तपाईँहरू हाम्रो निकाय ऊर्जा मन्त्रालयदेखि लिएर विद्युत विकास विभाग हामीसँग पनि छ एक प्रति। हामीले चाहिँ यो अब धेरै मोटो डकुमेन्ट भएको कारणले गर्दाखेरि हामीले वडा के अरे नगरपालिकासम्म चाहिँ पेस गरेका हुन्छौँ होइन। नगरपालिका बाह्रविसे नगरपालिका र त्रिपुरेश्वर सुन्दरी गाउँपालिका दुइटै पालिकामा हामीले एक एक प्रति बुझाइसकेका छौँ।
जस्तै तपाईँले प्रभावितहरूलाई चाहिँ सेयरको कुरा गर्नुभएको छ होइन, 10% सेयर दिने भन्नुभएको छ, त्यो 10% भने चाहिँ टोटल लगानीको 10% हो कि अथवा ब्याङ्कको छुट्याएर 10% हो?
हजुर, यो चाहिँ यसो हुन्छ, ब्याङ्कको एउटा प्रतिशत हुन्छ, हाम्रो आयोजनामा 25 र 75 छ, जुन चाहिँ 25% चाहिँ इक्विटी हुन्छ र चाहिँ त्यसको चाहिँ 10% चाहिँ प्रभावित जनतालाई चाहिँ सेयर दिनुपर्छ भनेर नेपाल सरकारले नै एउटा नियम छ, त्यही अनुसार नै जान्छ त्यसलाई।
भनेपछि त्यो 25% इक्विटीको मात्र।
हजुर, इक्विटीको 10% हो भनौँ न।
अनि यो आयोजनासँग आर्थिक लाभ भन्दा पनि स्थानीय समुदायको सुरक्षा, प्राकृतिक संरक्षण र भावी पुस्ताको हित महत्त्वपूर्ण हो कि होइन?
एकचोटि फेरि भन्नुहोस्।
यो आयोजनाको आर्थिक लाभ, आयोजनाले केही बेनिफिट त दिन्छ नै होइन, त्यो सँगसँगै स्थानीय समुदायको सुरक्षा, प्रकृतिको संरक्षण र भावी पुस्ताको हितको महत्त्वपूर्ण हो कि होइन?
हजुर हजुर, यो भने त सबभन्दा महत्त्वपूर्ण भनेकै यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनौँ न। यो विद्युतमा देशले चाहिँ अहिले एउटा माइलस्टोन राखेको छ एउटा टार्गेट अचिभ गर्नलाई। यो विद्युतमा जाने भनेकै यो सस्टेनेबल डेभलपमेन्टको पार्टमै पर्छ। यो चिजहरू चाहिँ अहिले पो सिन्धुपाल्चोकको 46 मेगावाटको प्रोजेक्ट सिन्धुपाल्चोकको भोटेकोशीमा बन्दैछ। सबै ठाउँको सबै जनताहरूको चाहिँ सबैको वार्डमा त यसरी आयोजना बन्दै त छैन नि त, किनभने त्यहाँनिर त्यो गभर्मेन्टको रिसोर्स खोला त्यहाँ छ र गभर्मेन्ट लाइसेन्स प्रोभाइड गरेर चाहिँ एउटा प्राइभेट सेक्टरले अहिले प्रोजेक्ट बनाउँदैछ। यो कुरामा पनि हाम्रो अब अध्यक्षज्यू लगायत हाम्रो म्यानेजमेन्टको बोर्डको पनि एउटा चाहिँ कमिटमेन्ट के छ भन्दाखेरि सकेसम्म अधिकतम स्थानीयलाई चाहिँ अब प्रमोटरमा पनि हामी समावेश गराउने भन्ने चाहिँ एउटा एजेन्डा रहेको छ, जुनले चाहिँ तपाईँको चाहिँ स्थानीय सेक्टरमा चाहिँ स्थानीयहरूलाई एकदमै लाभान्वित गराउने र यसले चाहिँ एउटा स्तर नै जीवन स्तर नै उकास्ने कुरामा म विश्वस्त छु यसमा।
जस्तै यो ब्लास्टिङको कारणले त्यो वरिपरि रहेका प्रभावित क्षेत्रका बुढाबुढी, बालबच्चा होइन, अब जस्तै बिरामी परेको भन्ने कुराहरू पनि सुनेको छौँ होइन, देखेको छौँ अथवा त्यस्ता कुराहरू आइरहेका छन् होइन। यो यस्तो बिरामी परेको असरहरूको अध्ययन गरिएको छ कि छैन, तपाईँले कसरी लिइरहनु भएको छ?
र यसमा थप प्रश्न चाहिँ के हो भने सर, जस्तै सार्वजनिक सुनाइमा चाहिँ एआई जस्तै भनौँ न नयाँ आधुनिकीकरण मार्फत चाहिँ तपाईँहरूले ब्लास्ट डिल गर्ने भन्ने कुराहरू छ, तर पछिल्लो समय तपाईँहरूले ब्लास्टिङ गर्दै गर्दाखेरि ठ्याक्कै यता सरको क्वेसनसँग जुत्यो, के हो खास त्यो चाहिँ सर?
अनि यस्तो हो, अहिले अब आयोजनाको क्रम विकास निर्माणको क्रम नेपालमा आएसँगै नयाँ नयाँ प्रविधिहरू भित्री पनि राखेको छ। हामीले पनि लगभग लगभग एकदम सोफिस्टिकेटेड इक्विपमेन्टहरू जस्तै ड्रिल जम्मो भन्ने बुमरहरू हुन्छ, रोबोटिक सर्किट मिसिनहरू, अब अत्याधुनिक मिसिनहरू ल्याएर चाहिँ काम गर्ने भनेको र चाहिँ यो ब्लास्टिङको कुरामा चाहिँ त्यो प्रभाव चाहिँ जुन आवाजहरूको प्रभाव न्यूनीकरण गर्नको लागि चाहिँ कन्ट्रोल ब्लास्ट भन्ने मेथड हामीले अप्लाई गरिरहेको छौँ। जहाँनिर चाहिँ प्रोजेक्टको एउटा फेसमा चाहिँ तपाईँको 200 केजी ब्लास्ट गर्नुपर्ने छ भनेदेखि अहिले त्यसलाई हामी सीमित गरेर त्यसलाई 100 केजी मात्रै ब्लास्ट गर्ने र चाहिँ त्यो गर्दै गर्दाखेरि पनि अझै क्रमबद्ध रूपमा चाहिँ त्यसलाई चाहिँ अलिकति डिले सिक्वेन्सहरू मिलाएर चाहिँ तपाईँ एकैचोटि 100 केजी नपड्किने कि बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ पड्किँदै जाने गरेर चाहिँ सिक्वेन्सहरू मिलाएको छौँ।
100 केजी पड्काउनलाई दिनको कतिचोटि पड्काउनुपर्छ सर? दुईचोटि, तिनचोटि?
होइन, 100 केजी त एकचोटि नै पड्किने हो चिज।
त्यो सरकार मापदण्ड अनुसार दिनको 3 चोटि या 4 चोटि?
होइन, सरकारी मापदण्डमा यो दिनमा यतिचोटि भन्ने त्यो त्यस्तो हुँदैन, किनभने हाम्रो स्वीकृति 24 घन्टा काम गर्ने भन्ने हुन्छ। यो आयोजना 24 घन्टा काम नगरिकन आयोजनाहरू अगाडि यसरी टाइममा कम्प्लिट पनि हुँदैन।
अनलिमिटेड हो सर?
तर पनि हामीले चाहिँ यो चाहिँ अलिकति पपुलेटेड सेक्टर भएको कारणले गर्दाखेरि अहिले चाहिँ रातिको ब्लास्टले हामीले चाहिँ आवाजले चाहिँ पब्लिकलाई डिस्टर्ब गर्न सक्छ भनेर हामीले चाहिँ लगभग लगभग बिहानदेखि उज्यालोमै ब्लास्टिङको कामहरू कम्प्लिट गर्दै अहिले चाहिँ साउन्डको इफेक्ट चाहिँ टन्नै धेरै भित्र नगए भएर यो चिजहरूलाई चाहिँ दिउँसो मात्र हामीले सीमित गरेका छौँ।
तपाईँलाई आरोप के छ नि, तपाईँले सार्वजनिक सुनाइ गर्दाखेरि चाहिँ हामी ब्लास्टिङ नगरिकन टिबिएम मेसिन प्रयोग गरेर सुरुङ खन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो होइन, तर तपाईँले अहिले ब्लास्टिङ गरिरहनु भएको छ भनेर पनि धेरै मान्छेको विरोध छ।
होइन, हाम्रो त्यस्तो चाहिँ टिबिएमै ल्याएर गर्छौँ भन्ने कमिटमेन्ट त हाम्रो कहिले पनि रहेन होइन। किन भन्दाखेरि चाहिँ तपाईँको यो स्केलको प्रोजेक्टमा तपाईँको टिबिएम ल्याएर चाहिँ गर्नु फिजिबल हुँदैन पनि, त्यो हामीलाई पहिलेदेखि नै अवगत नै छ त्यो चिज। तर पनि यद्यपि हामी चाहिँ अलिकति चाहिँ सोफिस्टिकेटेड नयाँ इक्विपमेन्ट्सहरू चाहिँ अहिले चाहिँ प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण जुन प्रभावलाई चाहिँ ब्लास्टिङको प्रभाव न्यूनीकरण गर्न सकिन्छ त्यो कुरामा चाहिँ गर्छु भनेको पनि छौँ र हामीले गरि पनि रहेछौँ त्यसलाई।
यो ब्लास्टिङको आवाज त जति भित्र गयो त्यति कम सुनिने नै त होला नि होइन? के के हो?
हो, भित्र जाँदै गएपछि यो क्रमगत रूपमा घट्दै जान्छ र लगभग लगभग 400-500 मिटरभित्र गइसकेपछि एकदमै न्यून आवाज हुन्छ यसको।
अब जस्तै अहिले पनि केही मान्छेहरू अथवा केही स्थानीयवासीहरू चाहिँ हाइड्रो पावर चाहिँ बन्नु हुँदैन अथवा बने पनि हाम्रो माग सम्बोधन गरेर बन्नुपर्छ भन्ने पक्षमा छन् होइन। उहाँहरू निरन्तर आन्दोलनमा पनि हुनुहुन्छ, त्यही आन्दोलनको कारणले तपाईँको 2 दिनसम्म काम रोक्यो, ब्लास्टिङ बन्द पनि भयो होइन। तर त्यो आन्दोलन गर्ने पक्षलाई चाहिँ तपाईँहरूले अलिकति नेग्लिजेन्स गरेको, नजरअन्दाज गरेको जस्तो देखिन्छ होइन। उहाँहरूको मागहरूलाई चाहिँ तपाईँले सुन्नै नचाहेको अथवा उहाँहरूको कुराहरूलाई बुझ्न नचाहेको अथवा व्यवस्था गरिएको जस्तो देखिन्छ होइन। के हो त्यो कुरा क्लियर गरिदिनु।
अनि यस्तो हामीले धेरैचोटि भनि पनि रहेको छौँ यो चिज होइन। फ्लोरमा कसरी जाँदैछौँ भन्दाखेरि आयोजनामा प्रभावित कुनै पनि व्यक्ति, कुनै पनि घरहरू प्रभावित हुँदैछ भनेदेखि उहाँहरूको समस्याको समाधान गर्नु हाम्रो एकदमै चाहिँ नितान्त कर्तव्य हो होइन। त्यो हामी गर्छौँ पनि र चाहिँ जो पीडित पक्ष हुनुहुन्छ उहाँहरू चाहिँ सिधै आयोजनासँग आएर आफ्नो निवेदन दिएर चाहिँ यो भनेर आफ्नो जानकारी दिन पनि सक्नुहुन्छ र त्यसलाई हामीले यथाशीघ्र चाहिँ सम्बोधन पनि गर्छौँ। यो र आन्दोलनको कुरामा चाहिँ हामी स्पष्ट रूपमा अलिकति केही जायज माग छ भने त्यसलाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने पक्षमा त सधैँभरि छौँ नै, तर चाहिँ यो अलिकति बाटो चाहिँ वैधानिक बाटो भएर चाहिँ हामी गाउँमा चाहिँ आइदिनु भयो भनेदेखि त्यो कुरा एउटा फ्लोरमा बसेर डिस्कसन गर्नलाई अलिकति सहज हुन्थ्यो। जस्तै कि अहिलेको लागि वैधानिकता कुरोलाई त हामीलाई एउटा चाहिँ स्थानीय सरकार, वडा, पालिकाहरू हुनुहुन्छ जो एउटा चाहिँ समन्वयकारी रूपमा बिचमा बसेर चाहिँ यो चिजहरूलाई चाहिँ उहाँहरूले पनि उहाँहरू मार्फतै आइदिनु भयो भनेदेखि यो चिजहरू बसेर डिस्कसन गर्नलाई एकदमै सहज हुन्छ।
जस्तै अब यो हाइड्रो पावरबाट धेरैजना प्रभावितहरूलाई जागिर खुवाउने अथवा विभिन्न कुराहरू तपाईँले गर्नुभएको छ होइन, तपाईँहरूको के अरे यो हाइड्रो पावरबाट चाहिँ जनताले पाउने कुराहरू के के हुन्, के के दिइरहनु भएको छ, थप अरू दिने कुराहरू के के हो, छोटकरीमा क्लियर गर्नु।
हजुर, यसो अहिले हामीले सुरुको दिनदेखि भन्दै आएका थियौँ कि लगभग स्थानीयहरूलाई एकदम रोजगारीका अवसरहरू प्रदान गर्छौँ हामी भनेर। अहिले लगभग आयोजनाको तर्फबाट लगभग अहिले कन्स्ट्रक्सनमा 192जना कर्मचारी भएकोमा 150जना भन्दा माथि हामीले स्थानीय नै समावेश गरेर काम गराएका छौँ, जुन एउटा अलिकति जटिल पक्ष पनि रह्यो र चाहिँ स्थानीयहरूको संलग्नता चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ क्षमताहरू आफ्नो प्रत्यक्ष रूपमा आयोजनासँग आएर चाहिँ निवेदन दिँदा उहाँहरूको क्षमताको आधारमा र आयोजनाको ठाउँ भएसम्म कता एडजस्ट गर्नु मिल्छ हेरेर चाहिँ त्यो कुराहरू उहाँहरूलाई समावेश गराएका छौँ। र क्रमगत अब आयोजनासँग फर्दर चाहिँ स्थानीयले लिन सक्ने लाभहरू भनेको एउटा लगभग अब सरकारी नियमअनुसार अहिले गभर्मेन्टको नियमले 0.75% चाहिँ यो सामाजिक उत्तरदायित्वको लागि चाहिँ एउटा आयोजनाको आफ्नो प्रोजेक्ट कस्टबाट चाहिँ यो छुट्याएर राख्नुपर्ने भन्ने छ। त्यो पर्सेन्टेजलाई पनि हामीले बढाउँदै यो अलिकति पपुलेटेड सेक्टर हो, यसलाई चाहिँ अलिकति यो चाहिँ बाह्रबिसे जस्तो चाहिँ बजार संवेदनशील ठाउँ छ यसमा आयोजनाकै मातहतमा भन्दाखेरि चाहिँ अलिकति त्यो रकमलाई बढाएर हामीले त्यो लगभग 7 करोड आसपास हुन जान्छ त्यो 0.75ले, त्यसलाई बढाएर हामीले 12 करोड 42 लाख समथिङ यही बिचमा चाहिँ बजेट विनियोजन पनि गरेका छौँ। अब यो बजेटहरूलाई चाहिँ एकदम चाहिँ चुस्त रूपमा लगभग लगभग हाम्रो गभर्मेन्टबाट चाहिँ वडालाई आउने वार्षिक बजेटकै हाराहारीमा हुन्छ यो बजेटहरू। एकदम चुस्त रूपमा अब 2-3 वर्ष चाहिँ यो ट्र्याकमा चाहिँ स्थानीयहरू पनि एकदम सजग हुनु पऱ्यो। यो चिज चाहिँ आयोजनाले चाहिँ कहाँ काम गर्दैछ, वडाहरू मार्फत चाहिँ कता कामहरू हुँदैछ, यसको अलिक चाहिँ विकास निर्माणमा र शिक्षा स्वास्थ्यको सेक्टरहरूमा चाहिँ यो चिजहरूलाई चाहिँ एकदम चुस्त रूपमा काम गर्नको लागि चाहिँ हाम्रो स्थानीयहरू पनि एकदम सजग हुनु पऱ्यो यसमा। र चाहिँ अब निकट भविष्यमा हामी चाँडै नै चाहिँ अलिकति स्थानीयलाई नै पनि कसरी समावेश गर्न सकिन्छ यो चाहिँ सेयरहरूको विषयमा भन्ने कुरामा पनि छलफलमा छौँ। यहाँ चाँडै नै हामी यो चिजहरू एउटा टुङ्गोमा ल्याएर जनतामा चाहिँ आउनेछौँ।
जस्तै यो हाइड्रो पावरले चाहिँ खोला चाहिँ पुरै मोडेर सुरुङभित्र हाल्ने भनेर भनेको छ होइन, त्यहाँ चाहिँ खोलामा पानी नै नआउने जस्तो अवस्था देखिन्छ, त्यो कुरा आइरहेको छ, विरोधहरू भइरहेको छ। खास त्यो पानी चाहिँ कति पर्सेन्ट छोड्नुहुन्छ होइन, अब पानी रहन्छ कि रहँदैन, कि अब खोलै सुकेर पानी सुरुङभित्र जान्छ?
हो, यो कुराहरू धेरैको चासोको विषय पनि रहिआएको थियो र हामीले जति सक्दो सम्बोधन गर्ने यो स्थानीय सानो सानो ग्रुपमा क्लियर गर्दै आएका छौँ। अब यहाँहरूलाई अहिले भन्नु पाउँदा मलाई खुसी पनि लाग्यो। यो मध्य भोटेकोशीको क्यास्केड प्रोजेक्ट हो। क्यास्केड प्रोजेक्ट भन्ने बित्तिकै यसले चाहिँ ड्याममा आफ्नो छुट्टै बनाउँदैन। जुन मध्य भोटेकोशीले पानी ल्याएको छ त्यो पानी नै सोझै हाम्रो प्रोजेक्ट यो कालिकाको प्रोजेक्टमा चाहिँ इन्ट्री गर्ने हो। थप त्यहाँ खोलामा जति मध्य भोटेकोशीको 10 किलोमिटर लगभग खोलाको रिच छ, त्यो बिचमै 4-5वटा खोलाको पानी त्यहाँ थपिन्छ। अहिले नै लगभग लगभग हाराहारी 2 घनमिटर पानी भनेपछि प्रशस्त पानी हो। त्यो भोटेकोशीको पारभन्दा माथि जलाधार क्षेत्रबाट सङ्कलन भएको पानी त्यहीँ नै छ र त्योभन्दा बिचको पनि अझै 2-3वटा खोलाहरू थपिन्छ बाह्रबिसे बजारसम्म जाँदाखेरि। र चाहिँ त्योभन्दा बाहेक पनि माथि मध्य भोटेकोशीले पनि चाहिँ 10% पानी छोड्न पर्ने भन्ने त त्यो नियममा कम्पलसरी नै छ। अब त्यो मध्य भोटेकोशीले छोड्नै पर्छ। अहिले ऊर्जा सङ्कटको बेलामा अब राज्यले पनि अब त्यो कुराहरू छोडिहाल्यो भन्न नमिलेको स्थितिहरू हुनसक्छ अहिलेको स्थितिमा, तर पनि चाहिँ त्यो कुराहरू छोड्नै पर्ने कुराहरू हो। माथि मध्य भोटेकोशीले पनि 10% छोड्छ। अब लगभग टेन्टेटिभ 10% चाहिँ अर्को पानी चाहिँ खोलामा सङ्कलन हुन्छ, लगभग 15-20% पानी जति चाहिँ खोलामा बग्छ नै भन्ने हाम्रो आकलन छ।
जस्तै तपाईँहरूको यो प्रोजेक्टमा त ड्यामै बन्दैन, सिधै सुरुङभित्र पानी हाल्ने हो होइन।
हजुर, हो,
ड्यामै नभएपछि करिबन 3 महिनादेखि 4 महिना त खोला सुक्छ नै, अरू मनसुनको टाइममा त पानी आउने नै भयो, अरू खोलाबाट पनि जोडिने भयो होइन। तर त्योभन्दा अलिकति तल तपाईँले याद गर्नु भएको छ कि छैन, तपाईँको जहाँ सुरुङबाट पानी निस्किन्छ जुरेभन्दा तल, त्यो ड्यामभन्दा जुन ड्याम छ, ड्याम साइट भनिन्छ, त्योभन्दा तल त पानी नै हुँदैन लाउसोसम्म होइन। त्यस्तो कुरा हुने हो कि भनेर पनि स्थानीय अलिक बढी त्रसित छ।
होइन, यो अलिकति यो आयोजना अलिकति भिन्न त्यही क्यास्केड भएको कारणले गर्दाखेरि अलरेडी 6-7 वटा साना साना खोलाहरू त त्यो बिचमा नै जोडिन्छन्। त्यो पानी त कुनै प्रोजेक्टले प्रयोग गर्ने कुरा पनि आउँदैन, त्यो स्वतः खोलामा चाहिँ आफै बगेर आउने नै भइहाल्यो। त्यो कारणले गर्दाखेरि पानी त कहिले सुक्ने सम्भावनै छैन। र त्यो माथि पनि थप 10% पानी चाहिँ माथि हामीभन्दा माथिल्लो आयोजनाले खोलामा छोड्नै पर्ने कानुन त नियम नै छ। त्यो कारणले त्यो छोड्दाखेरि लगभग 15% भन्दा माथि नै पानी खोलामा बग्ने कुरामा हामी विश्वस्त छौँ।
मापदण्ड अनुसार 10% छ, तपाईँहरूले 10% छोड्दाखेरि मध्य भोटेकोशी र तपाईँहरू गर्दा 20% भयो।
होइन, हाम्रो त यस्तो हुन्छ, हाम्रोमा खोलामा चाहिँ पानी छोड्ने पानी हाल्ने संयन्त्र नै हुँदैन। त्यो चाहिँ मध्य भोटेकोशीको टेल रेसमा गएर सिधै ट्यापिङ हुन्छ। हाम्रो मध्य भोटेकोशीले माथि आफ्नो ड्यामबाट नै छोड्ने भयो, त्यही पानी चाहिँ निर्वाध रूपमा तल बग्दै नै आउने भयो।
अब यसमा थप एउटा कुरा, जस्तै ड्यामै नभएपछि तपाईँहरूले पानी छोड्नुहुन्न होइन, मध्य भोटेकोशीले जति छोड्यो त्यति नै आउने भयो होइन। तर अरू खोलाबाट जोडिने भने त वर्षायामको मौसममा मात्रै हो, अरू बेला त पानी नै नरहने भयो नि त।
होइन, पानी त सधैँभरि पेरिनियल रिभरहरू नै छ बिचमा होइन, त्यो हामी देख्न पनि सक्छौँ। होइन, 10% मध्य भोटेकोशीले छोड्दा पनि हामीभन्दा माथिल्लो आयोजना छोडिसकेपछि त्यो हामीले छोडेकै जस्तो भयो कि त्यो चिज चाहिँ बुझ्नुभयो नि। किनभने हाम्रो हेडवर्क्स नै त्यही माथिल्लो हेडवर्क्स भयो कि हाम्रो पानीको कन्ट्रोल गर्ने मिल्ने मेकानिजम नै त्यो माथि नै हुन्छ क्या सबै कुराहरू।
तपाईँलाई एउटा आरोप लाग्ने गर्छ क्या, यो प्रोजेक्ट चाहिँ यति चाँडो बन्ने पनि हो अनि यति धेरै पैसा कमाउने पनि प्रोजेक्ट हो होइन, जहाँ ड्याम बनाउनु पर्दैन, धेरै खर्च गर्नु पर्दैन भन्ने कुराहरू आइरहेछ होइन।
हजुर।
अब त्यो कति के हो तपाईँहरू नै जान्नु होला। तर 4 महिना त पानी नरहने हो नि, त्यसको इक्जाम्पल म तपाईँलाई अर्को दिन्छु। माथि नयाँ पुल भोटेकोशी गाउँपालिकामा नयाँ पुल बन्जी पुल भनिन्छ, त्यहाँ माथि त त्यो माथि खोलामा देख्न सक्नुहुन्छ, त्यहाँ माथि मध्य भोटेकोशीको के अरे ड्याम पनि छ, उसले 10% पानी कति छोडाएछ देखिहालिन्छ होइन।
हजुर।
तर पानी नै नभएको अवस्था करिबन 3 महिनादेखि 4 महिना त पानी नहुने अवस्थै देखिन्छ होइन र?
होइन, यस्तो हुन्छ, अहिले भने अघि पनि भने मैले, अहिले राज्य ऊर्जा सङ्कटमा भएको अवस्था छ होइन। हिउँदको महिनामा अहिले हाम्रो राज्यको नियमनकारी निकायले पनि अलिकति आँखा चिम्लेको जस्तो अवस्था हो अहिले। तर पनि अब हामी इनर्जीमा सफिसियन्सीमा जाँदैछौँ अहिले। अहिले लगभग प्रशस्त रूपमा सबै इनर्जी जेनेरेसन हुँदैछ। करिबन अब 1-2 वर्षभित्रमा हामी हिउँदमा पनि आफ्नो चाहिँ बाहिरबाट बिजुली नल्याइकन इन्डिपेन्डेन्ट हुने अवस्थामा छौँ। राज्यको डिसिजन हो, राज्यको कुनै पनि नियामक निकायले चाहिँ ल आजबाट यो 10% पानी चाहिँ खोलामा छोड्नै पर्छ, एकदम अनुगमन गरिदिनुहोस् भनेपछि त त्यो कुनै पनि एउटा आयोजनाले चाहिँ त्यसबाट चाहिँ टाढा रहन सक्दैन।
भनेपछि यो कुरालाई राज्यले अलिकति बढी नोटिसेबल गर्नुपर्छ।
हजुर
अब जस्तै अर्को कुरा, तपाईँले स्थानीयसँग कमिटमेन्ट गर्नुभएको छ, हामी ढल व्यवस्थापन गर्छौँ अनि त्यसपछि चेक ड्याम बनाउँछौँ भनेर होइन, यो विषयमा थोरै बताइदिनुहोस्।
हजुर। त्यही त बजारमा चाहिँ ढल व्यवस्थापन गर्नलाई हामीले अघि नै भन्यौँ, यो चाहिँ 0.75% चाहिँ सामाजिक उत्तराधिकारीको माथिभन्दा बजेटभन्दा माथि नै उठेर हामीले केही बजेट विनियोजन पनि गरेका छौँ र क्रमगत हामीले चाहिँ ढल व्यवस्थापनको लागि अलिकति अध्ययन पनि एउटा सुरु गर्ने भनेर अहिले त्यो प्रोसेस पनि अगाडि बढिसकेको छ। र चेक ड्यामको कुरा चाहिँ अब त्यसको लागि हामीले 3 करोड बजेट छुट्याएर पनि राखेका छौँ। यो चाहिँ अलिकति आयोजनाको काम सम्पन्न भइसकेपछि त्यसलाई चाहिँ आवश्यकता अनुसार त्यही बजार क्षेत्रमै चाहिँ प्रयोग गर्ने गरी अलिकति चाहिँ 3 करोड बजेट त्यही खर्च गरेर चेक ड्याम बनाउने भन्ने कुराहरू रहिरहेको छ।
भनेपछि त्यो चेक ड्याम भनेको चाहिँ ड्यामै हो कि पानी जम्मा गरेर?
होइन, जस्ट त्यो सानो पानी जम्मा गर्ने हो, किन बाह्रबिसे आफैमा संवेदनशील क्षेत्र हो। त्यो चाहिँ धेरै अलगा वालहरू छैनन् त्यहाँ, बजारभन्दा 5-6 मिटर माथि मात्र चाहिँ घरहरू भएको स्थिति देख्न सक्छौँ त्यहाँनिर। अहिले चेक ड्याम भनेको चाहिँ त्यो मिनिमम चाहिँ हाम्रो 4-5 फुटको चाहिँ खोलाकोमा बर्खामा पनि एउटा चाहिँ 4-5 फिट पानी चाहिँ जम्मा हुन सक्ने, जम्मा गर्नलाई पानी त निर्वाध रूपमा बगेर त आइ नै हाल्छ। अलिकति पोखरी तलाउ जस्तो अलिकति ब्युटिफिकेसनको लागि पनि र बजारको चाहिँ अब एकदम स्वच्छता कायम गर्नको लागि पनि त्यो काम गरिदिने भनेर हामीले एउटा बजेट विनियोजन गर्दैछौँ।